सहभागिता भनेको चाहिँ के? अर्थपूर्ण उपस्थिति। ल, सहभागिताको शब्द यहाँ हामीले भन्न खोजेको उपस्थिति हुने मात्रै होइन, अर्थपूर्ण उपस्थिति, उसको भावनाको कदर हुनु पर्यो, सम्मान हुनु पर्यो, पहिचान हुनु पर्यो। सम्मान, पहिचान, कदर। कुनै व्यक्ति कुनै ठाउँमा उपस्थिति हुँदा उसको बुझाइ, उसको विचारको कदर भयो, उसलाई स्वीकार गरियो, सम्मान गरियो, पहिचान त्यो हो भन्ने पहिचान भयो, त्यसको चाहिँ त्यहाँ काहीँ न काहीँ मूल्य दिइयो भने त्यो अर्थपूर्ण उपस्थिति हो। र यो अर्थपूर्ण उपस्थितिलाई चाहिँ सहभागिता भन्ने हो। योजना निर्माणमा हामी विद्यालय सुधार योजनाको कुरा पनि यहाँहरूले पढ्नुहुन्छ, पढ्नु भएकै होला। विद्यालयका ती सरोकारवालाहरू, अभिभावक भनौँ न, अभिभावकको योजना बनाउँदाखेरि अर्थपूर्ण उपस्थिति अनिवार्य रूपमा उपस्थिति गराउनु पर्यो। अनि उनीहरूको कुरा के हो, उनीहरूको आवश्यकता के हो, उनीहरूको विचार के हो, उनीहरूको बुझाइ के हो, त्यो कुरालाई स्वीकार गरिदिनु पर्यो र त्यसमा समावेश गरिदिन पर्यो। भनेको सामूहिक, सबैको एउटा एउटा त हुँदैन। तपाईँको एउटा यो विद्यालय सुधार योजना बनाइरहँदा अब 500 800 अभिभावक होलान्, सबैले भनेको कुरा नहोला, तर त्यहाँ सहमति, त्यो भनेको चाहिँ सम्मान हो। सबैको विचार सुन्ने वातावरण, बेला बेलामा छलफल, अन्तर्क्रिया, उनीहरूको राय लिने र त्यसलाई यो हो, अहिले यो गर्न सकिन्छ, अब यो चाहिँ फेरि अर्को पटक गरौँला है भनेर उनीहरूले भनेको कुरालाई पनि राखेर अनि व्यवस्थित बनाउने कुरा चाहिँ त्यो उनीहरूको अर्थपूर्ण उपस्थिति हो। सहभागितामूलक सिद्धान्तले त्यो योजना, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, लाभको वितरण, यो कार्यमा शाब्दिक रूपमा अरू फरक पनि भन्न सकिन्छ। मुख्य कुरा यही पाँचवटा कार्यमा चाहिँ अर्थपूर्ण उपस्थिति अनि सार्थक उपस्थिति पनि भन्छ। तपाईँ हामीले यो त शाब्दिक रूपमा त त्यति धेरै अप्ठ्यारो कुरा भएन, अर्थपूर्ण उपस्थिति भन्नेलाई सार्थक उपस्थिति भन्ने शब्द पनि हुनसक्छ। मुख्य कुरा उनीहरूको भावनाको सम्मान, पहिचान, कदर गर्ने हो, सुनिदिने के हो भनेर त्यसलाई विश्लेषण गरिदिने, सकेसम्म समावेश गरिदिने, यो कुरा गरियो भने अनि उत्पादन बढ्छ, लक्ष्य प्राप्ति हुन्छ भन्ने व्यवस्थापकीय सिद्धान्त। सिद्धान्त, उद्देश्यमूलक सिद्धान्त। यसका यो चाहिँ के भने निश्चित उद्देश्य हुन्छ कुनै पनि कार्यको। यो काममा पुग्नको लागि तपाईँले चारवटा काम गर्नुपर्छ। चारवटा प्रक्रिया, उद्देश्यमूलक सिद्धान्तका प्रक्रिया। यो उद्देश्यमा पुग्नको लागि प्रक्रिया चारवटा छन्। पहिलो लक्ष्य निर्धारण, दोस्रो कार्ययोजना। जस्तो हेर्नु त, अरू कुनै पनि व्यवस्थापकीय सिद्धान्तमा यो कार्ययोजना, यो लक्ष्य त आउँछ, कार्ययोजना भन्ने शब्द आउँदैन।
एक्सन प्लान कुन व्यवस्थापकीय सिद्धान्तसँग सम्बन्धित छ, कार्ययोजना कुन व्यवस्थापन सिद्धान्तले अवलम्बन गर्ने प्रक्रिया हो भन्न सक्यो। त्यो हुँदाखेरि चाहिँ तपाईँको यो उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्त भन्नुपर्ने हुन्छ। अनि स्वनियन्त्रण, समयबद्ध पुनरावलोकन, यो चारवटा यसका प्रक्रिया उद्देश्यमूलक व्यवस्थापकीय सिद्धान्तका प्रक्रिया हुन्। कुनै लक्ष्य निर्धारण नगरिकन त्यहाँ पुगिन्न। तपाईहरुले पढ्नु भएको छ सन् 2022 मा नेपाललाई कहाँ पुर्याउने, अथवा तपाईँको NER चाहिँ 100% पुर्याउने भनेर सरकारले लक्ष्य लिएको। NER मैले यो छोटकरीमा लेखेँ, बुझ्नु भएकै छ, सब नबुझ्ने कुरा जस्तो लाग्दैन। खुद भर्ना दर 100% पुर्याउने भन्यो। तपाईँको 2000मा 81% खुद भर्ना दर थियो। अहिले 2018मा आइपुग्दा 97.2मा पुगेको छ, हैन? त्यो लक्ष्य पुरा गर्नको यो उद्देश्य यस्तो व्यवस्थापकीय सिद्धान्तमा पहिला लक्ष्य निर्धारण गर्ने, कहाँ पुग्ने भनेर, अनि त्यसको लागि के के काम गर्ने, कसले के काम गर्ने, जिम्मेवारी कसलाई दिने, कसरी गर्ने, कुन स्रोत साधन भनेर कार्ययोजना बनाउने। यो कार्ययोजनाको आधारमा जसले काम गर्छ ऊ आफै नियन्त्रित हुन्छ, स्वनियन्त्रण हुन्छ र त्यसको आधारमा समयबद्ध। अब मैले अघि भने 2000मा 81% थियो, अनि के गरियो 2005मा कति पुर्याउने, 8मा कति पुर्याउने, 10मा, 15मा, 20मा भनेर लक्ष्य निर्धारण भयो क्या, निश्चित समय र यही आधारमा समयबद्ध पुनरावलोकन। यो समयमा यदि भनेको पुरा भयो भने यहाँ पुग्न सकिन्छ, यहाँ नै पुरा भएन भने यहाँ पुग्न सकिन्न भन्ने प्रक्रिया चाहिँ यो उद्देश्यमूलक व्यवस्थापन। त्यसो भएर मुख्य कुरा यसमा चाहिँ यो उद्देश्यलाई आधार मानेर, लक्ष्यलाई आधार मानेर व्यवस्थापकीय गतिविधि गर्ने, कार्य गर्ने, त्यसका प्रक्रियाहरू यी चारवटा। यो प्रक्रियालाई यहाँहरूले ख्याल गर्नुहोला। सिद्धान्त यो तपाईहरुलाई पनि लाग्ला, मलाई पनि लाग्छ यो है। अब सिद्धान्त जम्मा विदेशीले बनाउँछन्, अङ्ग्रेजीमा आउँछ, नेपालीमा ट्रान्सलेट गर्दा कहिलेकाहीँ शब्द अप्ठ्यारो हुन्छ कि। हुन त संयोग हो, संयोग हो नि त हाम्रो नेपाली शब्द। यसलाई कन्टिन्जेन्सी थ्योरी भन्छ कि। कन्टिन्जेन्सी थ्योरीलाई चाहिँ हामी नेपालीमा संयोगिक भन्छौँ। संयोगिक भनेको अवस्था अनुसार व्यवस्थापकीय सिद्धान्त फरक फरक अपनाउनु पर्छ। एउटै व्यवस्थापकीय सिद्धान्तलाई सबै ठाउँमा पनि प्रयोग गर्न सकिन्न। यो ठाउँमा अथवा यो कामको लागि यही व्यवस्थापकीय सिद्धान्त ठिक हुन्छ भन्ने पनि छैन।
हो।
परिस्थिति अनुसार, समय अनुसार चाहिँ व्यवस्थापकीय सिद्धान्त फरक अपनाउनु पर्छ। नेतृत्वले फरक व्यवस्थापकीय सिद्धान्त अपनाएर त्यो लक्ष्य जसरी पनि लक्ष्य प्राप्त गर्न पर्यो। यो मैले यो यति भनिरहँदा एउटा कुरा यहाँलाई
म्याडम, त्यहाँ लिनु, त्यसलाई कुर्सीलाई त्यहाँ लिनु त, त्यसलाई त्यहाँ लिनु है कुनामा। नै त्यो त्यहाँ लिए ठिक हुन्छ भने त्यहाँ बोर्ड नजिक।
यसको सामान्य अवधारणा बुझ्दा हुन्छ। संयोगिक भनेकै अवस्था अनुसार, समय अनुसार जसरी हुन्छ उपलब्धि ल्याउने। अब यो व्यवस्थापनले जहिले पनि उपलब्धिको लागि सोचिरहेको हुन्छ। जसरी हुन्छ नतिजा चाहियो। व्यवस्थापनको कार्य लक्ष्य भनेकै त्यही हो। हिजो हामीले सुशासन पढेका थियौँ। सुशासनको लक्ष्य के अरे? सुशासनको लक्ष्य चाहिँ सन्तुष्टि हो। शासन प्रक्रिया स्वीकार्य हुने, सबैलाई जानकारी हुने, पारदर्शी हुने, उत्तरदायी हुने, जवाबदेही हुने, कानुन अनुसार हुने, सहभागीमूलक हुने, यो सन्तुष्टि हो सुशासन भनेको। तर व्यवस्थापन भनेको चाहिँ उपलब्धि हो। जसरी हुन्छ उत्पादनबाट उपलब्ध, कुनै पनि कामबाट उत्पादन हुनु पर्यो, उपलब्धि हुनु पर्यो, राम्रो उपलब्धि, सन्तुष्टि, लक्ष्य प्राप्ति हो। यो संयोगिक सिद्धान्तले के भन्छ भने कुनै अवस्था फरक हुन सक्छ, तर जुन अवस्था हो त्यो अनुसार व्यवस्थापकीय कार्य फरक फरक हुन सक्छ है। यो चाहिँ के भने तपाईँको योभन्दा अगाडि वैज्ञानिक व्यवस्थापन सिद्धान्त, प्रशासकीय कर्मचारी, अनि यो प्रणाली, अनि उद्देश्यमूलक, यी सहभागितामूलक यी विभिन्न सिद्धान्त आए। अनि यो संयोगिक सिद्धान्तले चाहिँ के भने एउटै सिद्धान्त सबै ठाउँ ठिक हुँदैन है। फेरि यहाँ चाहिँ यही सिद्धान्त ठिक भन्नै मिल्दैन, अवस्था अनुसार कुनै पनि सिद्धान्त प्रयोग गर्न सकिन्छ। यो पहिले प्रतिपादन भएका सिद्धान्त सबैलाई उसले समेटेर जुन पनि हुन सक्छ, तर अवस्था अनुसार, समय अनुसार, लक्ष्य प्राप्तिको लागि उपयुक्त खालको गर्ने भन्ने चाहिँ यो संयोगिक सिद्धान्त। एनपिएम भन्छ, यहाँहरूले पक्का सुन्नु भएको छ। न्यू पब्लिक म्यानेजमेन्ट, नयाँ सार्वजनिक व्यवस्थापन। अब हामीले अघि कुरा गरिरहँदाखेरि व्यवस्थापनले उपलब्धिको मात्रै कुरा गरेका थियौँ। अब पछिल्लो समयमा के भयो भने सरकारी व्यवस्थापन र निजी व्यवस्थापन, कुनै पनि कामको लागि यो दुईटा कुरा आए के। तपाईँ निजीकरणको बारेमा नि पढ्नुहुन्छ होला। 1980 नेपालमा, तपाईँ अरू उसमा आउला, 2037 पछि, विक्रम सम्वत 2037 सालभन्दा पछि यो बोर्डिङ स्कुल भनेको निजी स्कुल, प्राइभेट स्कुल सञ्चालन हुन थाले हो। यो पनि काम लाग्ला तपाईँहरूलाई, मेरो यही पाठमा त उपयोग होइन। 2037 सालपछि निजी स्कुल स्थापना सुरुवात भएको भन्नाले यो पछिल्लो समयमा 37 भनेको त 1980 नै हो फेरि है। यो बेलादेखि संसारभरिमा यो सरकारी के अरे निजी व्यवस्थापन पनि सुरु भयो। अब निजी स्कुल, निजी व्यवस्थापन तपाईँ हामीलाई थाहा छ, तत्काल निर्णय हुन्छ, लक्ष्य सानो हुन्छ। एउटा बोर्डिङ स्कुलको कुरा गरौँ त, उसले तत्काल निर्णय गर्छ, आज शिक्षक राख्ने नराख्ने, आज एकजना शिक्षक जान्छु भन्यो, म भोलि आउन्न है सर भन्यो भने बेलुका फोन गरेर एउटा मान्छे बोलाउँछ, भोलि क्लास खाली हुँदैन। हाम्रो सरकारीमा के हुन्छ, वैशाखा शिक्षक रिक्त भयो, अनुमति भन्यो, सर उहाँ रोकेहा, विभागले रोकेका छ, मन्त्रालयले रोकेका छ, अनुमति छैन, विज्ञापन गर्ने, निवेदन परेन, परीक्षा भएन, परीक्षामा हुलदङ्गा भयो, झगडा भयो, हो पुससम्म शिक्षक खाली। यो सरकारी व्यवस्थापन। तर निजी व्यवस्थापन भनेको तत्काल हुन्छ, छिटो निर्णय हुन्छ, अन the spot निर्णय भन्छ, स्थलगत निर्णय हुन्छ। हो त्यस्तो व्यवस्थापकीय सिद्धान्त अपनाउनु पर्छ है भन्ने चाहिँ नयाँ सार्वजनिक व्यवस्थापन। निजी व्यवस्थापनका अवधारणाहरूलाई, प्रक्रियाहरूलाई सरकारी व्यवस्थापनमा पनि प्रयोग गरौँ भनेको हो। त्यही कुराले अहिले हामी विद्यालयमा स्वायत्तता दिने कुरा, अहिले हामी सङ्घीयताको कुरा गरेछौँ। यो सङ्घीयता भनेको के हो भने काठमाडौँ सिंहदरबारले उहाँ दार्चुलाको स्कुलको व्यवस्थापन गर्ने कि दार्चुलाकै गाउँपालिकाले त्यहाँको स्कुलको व्यवस्थापन गर्ने हो? यो अहिले नयाँ सार्वजनिक व्यवस्थापन भनेको स्थलगत रूपमा त्यहीँको सरोकारवालाको प्रत्यक्ष सहभागितामा तत्काल व्यवस्थापन गर्ने, निर्णय गर्ने, कार्यान्वयन गर्ने खालको व्यवस्थापन भनेको यो नयाँ सार्वजनिक व्यवस्थापन, यो निजी व्यवस्थापनको अवधारणा हो। अब तपाईँहरूलाई आउन सक्ने भनेको नयाँ सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित रहेर एउटा चाहिँ तत्काल गर्ने निर्णय अथवा तत्स्थानमै गर्ने निर्णय अथवा स्थानीय सरोकारवालाहरूले आफैले निर्णय गरेर कार्यान्वयन गर्ने अवस्था सिर्जना गर्ने खालको व्यवस्थापकीय सिद्धान्त कुन हुन सक्छ भन्दा यो नयाँ सार्वजनिक व्यवस्थापन अहिले पछिल्लो समयमा आएको यो नवीन नयाँ अवधारणा हो। विद्यालय व्यवस्थापनमा जवाफदेहिता, उत्तरदायित्व र सहभागिता, यो 9.3 मा यो सब टपिक छ। हिजो हामीले भन्यौँ उस्तै उस्तै हो जवाफदेहिता र उत्तरदायित्व, तर केही फरक छ। एउटा प्रश्न है त, नागरिक बडापत्र तपाईहरुले सुन्नु भएको छ, यो आउन सक्छ। नागरिक बडापत्रले सुशासनको कुन पक्षलाई प्रवर्धन गर्दछ? जवाफदेहिता, सहभागिता।
कुर्सीको उ छैन लेख्नु पहिले छान्नु पर्यो त कुर्सी, पहिला कुर्सी छानिनु बस्नुपर्छ त, अगाडि लेख्ने गरी राख्छ त्यो कुर्सीमा, त्यो कुर्सीमा लेख्ने गरेर त्यसमा राख्न मिल्छ कि डन्डीहरू यो फलाना
अब यो जवाफदेहिता के, उत्तरदायित्व के है त? जवाफदेहिता तपाईको मैले हिजो केही भने त्यसो भए त्यसको बारेमा
यसको बारेमा भन्नु भएन,
यो कुनै काम गर्नलाई कसैलाई जिम्मेवारी तोकिएको हुन्छ।
जवाब दिए त।
अब सिडिओ कार्यालयले नागरिकता बनाउँछ है त, यो लेख्न पर्दैन है, बुझ्ने मात्रै कुरा।
बोल्नु
सिडिओ कार्यालयले नागरिकता बनाउँदा त्यहाँ त सिडिओ हुन्छ, एसिस्टेन्ट सिडिओ हुन्छ, अरू स्टाफ हुन्छ है त। यो नागरिकता बनाउने काम एउटा स्टाफलाई जिम्मा लगाएको हुन्छ। यो स्टाफले जिम्मा लिए के अरे गर्नुपर्ने काम, यो काम गर्दाखेरि मानौ 20 रुपियाँ चाहिँ त्यहाँ पैसा रसिद तिर्नुपर्ने छ। यो मान्छेले 50 रुपियाँ लिने कुरा गर्यो मानौ, किन 50 किन भन्दाखेरि यसैले जवाफ दिनु पर्यो। यो काम गर्ने क्रममा जिम्मेवारी, त्यहाँ एउटा शब्द छ जिम्मेवारी वहनको क्रममा त्यो काम किन गरिँदैछ, कसरी गरिँदैछ भनेर जवाफ दिने कार्य जवाफदेहिता हो।
यो जवाफ दिने काम चाहिँ यही स्टाफको हो, यो स्टाफको जवाफदेहिता। तर यसले 50 रुपियाँ लियो, जे भन्यो भन्यो अथवा उसले केही भनेन, यसबाट नतिजा के आउँछ भने यो किन 50 लियो भन्ने जवाफ दिन नसक्दा यसले भोलि यसको कुनै परिणाम हुन सक्छ, आन्दोलन हुन सक्छ, तोडफोड हुन सक्छ, अथवा त्यसको अन्तिम जवाफ यसलाई योसँग गरेको कुरा चित्त बुझेन भने यो मान्छे यहाँ सिडियो भाठा जान्छ के, उसले दिने जवाफ चाहिँ उत्तरदायित्व हो। काम किन भयो, कसरी भयो, किन भएन भनेर जवाफ दिने कुरा हो। यो जिम्मेवारी वहनको क्रममा जवाफदेहिता, जिम्मेवारी वहनको क्रममा जिम्मेवारी वहन गरिसकेपछि नतिजाको आधारमा, प्रभावको आधारमा त्यसबाट आयो के रिजल्ट हो, त्यसको आधारमा जवाफ दिनुपर्ने काम चाहिँ उत्तरदायित्व। यो सर्वसाधारणलाई दिने हो। एउटै कुरा तपाईँहरू के हो भन्न सकिन्छ भने जवाफदेहिता र उत्तरदायित्व हेर्नको लागि जिम्मेवारी वहन गर्दा गर्दैको कुरा चाहिँ जवाफदेहिता हो, जवाफ दिनुपर्ने। त्यो जवाफदेहिता र उत्तरदायित्व भनेकै कुनै काम किन गरियो, त्यो काम गर्ने अधिकार भएको व्यक्तिले सर्वसाधारणलाई जवाफ दिनुपर्छ, त्यही हो। यो दुईटैको कुरा त्यही हो। शिक्षकको जवाफदेहिता, प्रधानाध्यापकको उत्तरदायित्व बढ्दै जान्छ। जसलाई कामको जिम्मेवारी दिएको छ जवाफदेहिता त्यतैपट्टि बढ्दै जान्छ भन्छ क्या काम गर्ने मान्छेलाई है। तर यो उत्तरदायित्व चाहिँ माथि ऊर्ध्वगामी हुन्छ भन्छ। त्यो चाहिँ माथिल्लो निकायले तपाईँको ताप्लेजुङमा अथवा मुगुमा एकजना शिक्षक काम गरेन भनेर यहाँ पत्रकारले मन्त्रीलाई प्रश्न सोधिराखेका हुन्छ कि मन्त्रीलाई, त्यो उत्तरदायित्व हो। तर त्यही काम त्यो समयमा लगाउन सके कि सकेन भनेर प्रधानाध्यापकसँग त्यही नै सोध्ने भनेको चाहिँ जवाफदेहिता। भनेपछि माथिल्लो निकाय यो उत्तरदायित्व माथितिर सर्दै जान्छ है, जवाफदेहिता तल तल।
जसले गर्यो।
भनेपछि तल्लो निकायले विशिष्टीकृत काम गर्ने हुन्छ, त्यो तल्लो निकायलाई जिम्मेवारी दिने, उसले दिने जवाफ जवाफदेहिता, माथिल्लो निकायले दिने जवाफ चाहिँ उत्तरदायित्व। त्यो फर्मेटमा हुन्छ क्या त्यो नागरिक बडापत्र। अब अरू यो बिचमा अरू पनि थपिन त सक्छ। कुन के काम गर्ने हो, नागरिकता दिने समय कहिले, पेश गरेको दिनमै त्यो लेखिएकै हुन्छ। अहिले शुल्क कति, 10 रुपियाँको टिकट, जिम्मेवारी कसको, 102 नम्बर कोठा अथवा प्रशासकीय अधिकृत फलानो भने हुन्छ क्या जिम्मेवारी। यो चाहिँ योसँग जवाफदेहिता छ। यसले गरेको काम चित्त बुझेन भने गुनासो सुन्ने अधिकारी या त सहायक प्रमुख जिल्ला अधिकारी या त प्रमुख जिल्ला अधिकारी लेखिएको हुन्छ क्या, कार्यालयको प्रमुख, सामान्यतः कार्यालयको प्रमुख भनेपछि यो काम गरेको कुरामा चित्त नबुझ्दाखेरि यसैसँग उसले प्रश्न राख्छ, गुनासो गर्छ, तर यसबाट चित्त बुझेन भने गुनासो सुन्ने अधिकारी भनेर स्पष्ट किटान गरिएको हुन्छ। भने यो कामको एक मात्रै होइन, काम गर्ने भन्दा त्योभन्दा माथिल्लो त्यो मान्छेलाई निर्देशन नियन्त्रण गर्ने व्यक्ति जिम्मेवार समेत यो कुरामा उल्लेख भएको हुँदा यसले जवाफदेहिता मात्रै होइन उत्तरदायित्वलाई प्रवर्धन गर्दछ भने। त्यसरी जिम्मेवार व्यक्ति सहभागी हुन्छ। जिम्मेवार अघि भनियो नि, को को काम, कसले काम गर्ने, जिम्मेवारी कसको, गुनासो सुन्नेको भनेपछि यो चाहिँ काम गर्ने क्रममा उसको सहभागिता। हिजो हामीले एउटा कर्मचारी व्यवस्थापनको सिद्धान्तमा एउटा निर्वैयक्तिकता भन्ने एउटा शब्द भनेका थियौँ कर्मचारी तन्त्रको सिद्धान्तमा। यो निर्वैयक्तिकता हो। व्यक्ति कर्मचारीले, जस्तो म कर्मचारी हो, यहाँहरूलाई मैले हिजो पनि परिचय भने म कर्मचारी हो, मैले गर्ने कुनै पनि काम कानुन बमोजिमभन्दा बाहिर गर्न मिल्दैन, मिल्दैन है। हो, त्यो भनेको मेरो आफ्नो व्यक्तिगत पन हुँदैन, कानुनले जे भन्छ त्यही गर्ने हो। तपाईहरुलाई थाहा होला, के अरे तपाईहरु अब परीक्षा दिँदै हुनुहुन्छ, अन्तर्वार्तामा म बसेँ होला, ल मानौ मैले अन्तर्वार्तामा बस्ने बित्तिकै मैले अन्तर्वार्ता लिने मान्छेको नाम सरर हेर्न पर्छ। कोठामा पुगेपछि मेरो आफन्त कोही छ भने मैले सर्लक्क त्यो कुरो बुझाइदिएर छोडिदिन पर्छ। तपाईँको त्यहाँ तल सही गर्नुपर्छ, यहाँ उल्लेख भएका उम्मेदवारहरू मेरो नाता आफन्त यो किसिमको नातामा कोही पर्दैन, परेमा कानुन बमोजिम सहने छु भनेको के अरे कारबाही भोग्न तयार छु भनेर सही गर्नुपर्छ। यदि त्यो कुरो थाहा भयो भने मानौ मेरो आफन्त उहाँ हुनुहुन्छ, मेरो भाइ अथवा कोही, उहाँलाई मैले अन्तर्वार्ता लिएँ, त्यो कुरो भोलि पत्ता लाग्यो, उहाँ स्वाभाविक रूपले पास हुने, उहाँ पनि असफल, म पनि कारबाही, कुनै पनि शर्तमा मिल्दैन यो। शिक्षक सेवा आयोग, लोकसेवा आयोगमा किन हाम्रो घटना नै त्यस्ता घटनाहरू पनि घटिराखेका छन्, कोही कोही त्यस्तो भयो भनेर मिल्दै मिल्दैन, कपी परीक्षण पनि गर्न मिल्दैन, अनि तपाईँको यो अन्तर्वार्तामा पनि बस्न मिल्दैन। बस्यो भने पास भएको मान्छे पनि उसको नतिजा क्यान्सल हुन्छ, शङ्का, अनि सम्बन्धित मान्छे कारबाही पर्छ। यो निर्वैयक्तिकता कर्मचारी तन्त्रको सिद्धान्त हो। आफ्नोपन हुँदैन, तर यो निर्णयमा उसको सहभागिता चाहिँ यो कार्य सम्पादनमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। ऊ यति सहभागी हुनुपर्छ कि उसले यो जवाफदेहिता पनि दिनुपर्छ, उत्तरदायित्व पनि वहन गर्नुपर्छ। हो, यो अवस्थामा उसको सहभागिता, कानुनी सहभागिताको कुरा गरिएको छ यहाँ। अधिकार भनियो नि, अघि मैले भने, यो चाहिँ कानुनी सहभागितालाई यहाँ उल्लेख गर्न खोजिएको। कानुन, जिम्मेवारी, अख्तियारीको सहभागिता त्यो सम्बन्धित मान्छेको। र यो काम गर्दाखेरि त्यो पाँचवटा विद्यालयका मुख्य सरोकारवाला अथवा कुनै पनि सरोकारवालाको त्यो पाँच कार्यमा त सहभागिता त भइ नै हाल्छ, उनीहरूलाई पनि अर्थपूर्ण सहभागिता गराउनु पर्यो। र यो कर्मचारीको चाहिँ निर्वैयक्तिकपन र कानुनी सहभागिता समेत हुन्छ भनेको त्यो पाँचवटाको मात्रै। विद्यालयको कुनै काममा विद्यार्थी, शिक्षक, अभिभावक, विवेश, शिक्षक अभिभावकसँग मात्रै होइन, यो कानुनी काम गर्ने व्यक्ति पनि सहभागी हुन्छ। जिल्ला शिक्षा अधिकारी पनि कानुनी रूपमा त्यहाँ सहभागी हुन्छ कुनै पनि निर्णयमा। होइन भने कि उसले कानुन बदल गर्नुपर्छ कि स्वीकार गर्नुपर्छ। राजनीतिक उत्तरदायित्व, कानुनी उत्तरदायित्व, प्रशासनिक उत्तरदायित्व, सामाजिक उत्तरदायित्व, नागरिक उत्तरदायित्व, नैतिक उत्तरदायित्व, पेशागत उत्तरदायित्व। यी उत्तरदायित्वका किसिम। वित्तीय, यसलाई एक एक शब्दमा मात्रै मैले भन्छु, राजनीतिक उत्तरदायित्व राजनीतिक रूपमा राजनीतिक विचार आस्थाले जनताप्रति विश्वास जगाउन पर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ। राजनीतिक रूपमा कानुन त्यस्तै हुनुपर्छ, सबै कानुन जनताको लागि हो, जनताको स्वीकार्य हुनुपर्छ। किन ठिक किन बेठिक जनताले भनेको कुरा जवाब दिनुपर्छ। प्रशासनिक, हामी यो सरकारी कामकाज गर्दाखेरि हुने हरेक प्रशासनिक व्यक्तिले अहिले नागरिकता बनाउने कुरा चाहिँ प्रशासनिक हो, किन समयमा बनेन, किन यति शुल्क लाग्यो भने जस्ता कर्मचारी प्रशासनिक रूपमा सरकारी कामकाजको बारेमा जवाब दिने, सामाजिक रूपमा समाजका हरेक कुरालाई उत्तरदायित्व वहन गर्नुपर्छ, सबै कुरा सम्बोधन हुनुपर्छ, हरेक नागरिकको कुरालाई बुझ्नुपर्छ, मर्म, भावना, आवश्यकता, इच्छा, चाहना बुझ्नुपर्छ। नैतिक रूपमा भ्रष्टाचार गर्न भएन, सरल र सादगी व्यवहार हुनु पर्यो भन्ने खालको उत्तरदायित्व। पेसागत, म कर्मचारी हो, कर्मचारीको आफ्नो उत्तरदायित्व हुन्छ। तपाईँ शिक्षक हुँदै हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, शिक्षकको छुट्टै उत्तरदायित्व हुन्छ। हाम्रो किन लक्ष्य त फरक छ नि, कर्मचारीको लक्ष्य र शिक्षकको लक्ष्य त फरक छ है। हामीले गर्ने सार्वजनिक सेवाको कुरा भयो, तपाईँहरूले गर्ने शिक्षणको कुरा भयो, त्यो फरक छ। त्यो पेसागत हरेक व्यक्तिले, कानुनको मान्छेले, इन्जिनियरले, होइन, हामी विद्यालय निरीक्षक, जिल्ला शिक्षा अधिकारीले गर्ने पेसागत उत्तरदायित्व जिम्मेवारी फरक हुन्छ। र आर्थिक रूपमा पारदर्शी हुनुपर्ने कुरा, अनि खुल्लापन हुनुपर्ने कुरा, सही खर्च गर्नुपर्ने कुरा, जति हो त्यति मात्रै, जस्तो अहिले 20 रुपियाँको 50 रुपियाँ कुरा गरियो, त्यो वित्तीय उत्तरदायित्व हो। यी चाहिँ उत्तरदायित्वका किसिमहरू।